सरकार मान्छे बेच्ने र जग्गा बेच्ने खेलमा लागेको छ तोशिमा कार्की। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री तोशिमा कार्कीले प्रतिनिधि सभाको बैठकमा आवाज उठाउँदै वर्तमान काङ्ग्रेस एमाले नेतृत्वको सरकार जग्गा बेच्ने र मान्छे बेच्ने खेलमा लागेको आरोप लगाएकी छन्। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद तोशिमा कार्कीले पछिल्लो समय बनेको दुई तिहाईको सरकारले देश र जनताको पक्षमा काम गर्नुभन्दा पनि एउटा रवि लामिछानेलाई थुनेर बहादुरी देखाएको आरोप लगाएकी छन्। देश र जनताको पक्षमा काम गर्ने भन्दै दुई तिहाईको सरकार बनेको तर सरकारी जग्गा बेच्नकै लागि फर्स्ट ट्र्याकमा भूमि विधेयक पास गर्न खोजेको र नेपालीहरूलाई भुटानी बनाएर बेचेकै शैलीमा भिजिट भिसा मार्फत मानव तस्करी गरिएको आरोप लगाउँदै के सरकार मान्छे बेच्ने र जग्गा बेच्ने खेलमा लागेको हो भन्दै सांसद तोशिमा कार्कीले प्रश्न तेर्स्याएकी छन्। तोशिमा कार्कीले थप भनिन्, देश र जनताको पक्षमा आवाज उठाउने व्यक्तिहरूलाई कठघरामा पुर्याइएको छ, तर ठूला ठूला भ्रष्टाचार गर्ने नेताहरूलाई खुलेआम हिँड्न दिइएको छ। के राज्य यसकै लागि बनेको हो भन्दै तोशिमा कार्कीले प्रश्न समेत तेर्स्याएकी छन्।
एक वर्ष पुरा भयो यो सरकारको, तर यो सरकारले गरेको बाचाहरू केही पनि पुरा भएको छैन। त्यसैले यो सरकारको औचित्य समाप्त भइसकेको छ। बाचा संविधान संशोधनको अनि उपलब्धि मान्छे र सरकारी बेचबिखन, सरकारी जग्गा बेचबिखनको, बाचा सुशासनको अनि परिणाम जनताको लागि लड्नेहरूलाई जुडिसियल ओभररिच र कारागार अनि भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासीको धाप। यिनै ठुला दलका यस्तै गतिविधिका कारणले नै यो व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ।
हाम्रा पार्टी सभापतिमाथि जुन तरिकाले छानबिन गरियो, जुन तरिकाले दुःख दिइरहेको छ, यसरी नै अन्य पार्टीका नेतामाथि किन छानबिन भएन? अरू ठग र तस्करहरू खुलेआम सडकमा हिँड्ने, यस्तो पनि हुन्छ भन्दै प्रश्न तेर्स्याएकी छन्। रासोपाको लगातार सदन अवरोध। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले विगत 2 महिनादेखि प्रतिनिधि सभाको बैठक कहिले अवरुद्ध त कहिले बहिष्कार गर्दै आइरहेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन नगरिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएको हो। यसबीचमा पटक पटक संसद सुचारू गर्नका लागि छलफल भए तापनि काङ्ग्रेसले गृहमन्त्रीलाई फिर्ता नबोलाउँदा र टालटुले समिति गठन गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी थप आक्रामक देखिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक सहितका व्यक्तिहरूलाई संसदीय विशेष छानबिन समिति अथवा उच्च स्तरीय न्यायिक आयोग गठन गरेर अनुसन्धान गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघिको मागलाई यथावत राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो मागलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि पूर्ण रूपमा साथ दिएको छ। तोशिमा कार्कीले सदनमा उठाएको यस विषयबारे तपाईँको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।
हाई सन्चो भए जसो गरिकन प्रस्तावहरू सर्वसम्मतिले टेबल ठोकेर पास गरिरहेको छ। तर खबरदार, नेपाली जनता मूर्ख छैनन्, एक एक हिसाब किताब राखिरहेका छन्। दुई प्रतिपक्षी दल।